सम्पूर्ण साथीहरूमा नमस्कार। आज मैले एउटा निकै नै रोचक र हरर स्टोरी लिएर आएको छु। यो स्टोरी हजुरलाई के कस्तो लाग्छ अन्तिमसम्म सुनेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। यो घटना चाहिँ सल्यान जिल्लाको घटना हो। यो घटनामा चाहिँ मेरो आफ्नै सत्य कथा छ। यसमा चाहिँ नि यो मेरो लाइफमै घटेको घटना हो। यसमा चाहिँ मलाई आलो मसान लागेको थियो, भर्खरै मरेको चाहिँ आलो मसान लागेको थियो। यो मसानले चाहिँ मलाई के के असर पुर्याउँछ र कहाँसम्म, कुन अवस्थासम्म पुर्याउँछ, म यो कथा मार्फत विस्तृत रूपमा जानकारी गराउन चाहन्छु। अन्तिमसम्मै सुनेर साथ दिनुहोला है त। म चाहिँ बर्दिया जिल्ला, मेरो घर चाहिँ बर्दिया जिल्ला हो। अनि म चाहिँ उमेर लगभग 19 वर्षको उमेर थियो। मलाई चाहिँ नि कलाकारिता क्षेत्रमा चाहिँ अलि बढी नै जोस जाँगर आउन थाल्यो। त्यसमा चाहिँ केही गरेर देखाउने भन्ने खालको चाहिँ त्यस्तो हुन थालिसकेपछि चाहिँ म चाहिँ बिस्तारै कलाकारिता क्षेत्रमा पाइला टेक्न थालेँ। त्यति बेला चाहिँ मेरो अलि चिनजानको अलि मभन्दा चाहिँ अलि सिनियरहरू हुनुहुन्थ्यो, उहाँहरूसँग चाहिँ बिस्तारै कन्ट्याक्ट गरेर चाहिँ म चाहिँ उहाँहरूको टिममा चाहिँ इन्भल्भ भएँ। बिस्तारै राम्रै गइरहेको थियो अनि हाम्रो टिमले चाहिँ एकदमै राम्रो काम गरिरहेको थियो। त्यसपछि चाहिँ सल्यानमा चाहिँ सल्यानको महोत्सव भन्ने हुन्छ, महोत्सवमा चाहिँ हामीलाई चाहिँ हाम्रो टिमलाई चाहिँ हजुरहरू यो कार्यक्रममा सहभागी हुनु भनेर चाहिँ इन्फर्म आयो, त्यहाँबाट चाहिँ निम्तो आयो। अनि हामी चाहिँ सबै अब हामीले चाहिँ अब त्यहाँ गएर यत्तिकै केही त भएन, हामीले चाहिँ केही एउटा प्रोग्राम केही लगेर चाहिँ जानुपर्छ भनेर चाहिँ हामीले चाहिँ एउटा जनचेतनामूलक नाटक चाहिँ हामीले क्रिएट गरेर चाहिँ हाम्रो टिमले चाहिँ नि बनाएर रिहर्सल गरेर चाहिँ हामी त्यो नाटक देखाउनको लागि चाहिँ सल्यान गयौँ होइन। हामी चाहिँ पुरै बाइक टु बाइक गएको, बाइकमै सबैजना गएको। हाम्रो लगभग 6-7 जनाको टिम थियो, 6 जनाको टिम थियो, 3टा बाइक थियो, डबल डबल गरेर चाहिँ हामी त्यसरी गएको। अनि त्यसै गरेर हामी त्यही कार्यक्रममा सहभागी हुनकै लागि हामी 6 जना चाहिँ बाइक टु बाइक गयौँ। बाटो चाहिँ एकदमै कस्तो अप्ठ्यारो अप्ठ्यारो बाटो सल्यानको, उयो तल माथि ढुङ्गा ढुङ्गा ढाला है, कस्तो अप्ठ्यारो भिडहरू बाटो। अनि बल्ल बल्ल हामी लगभग राति 9 बजीतिर चाहिँ हामी त्यो सल्यानमा पुग्यौँ होइन। अनि हामी आउँछौँ भनेर चाहिँ त्यहाँ त्यो महोत्सवमा सहभागी भएका के भन्छ त्यो एकछिन स्टप गर्नु, छ्या मलाई कस्तो भन्न आएन।
भएका मान्छेहरू भन्दा।
महोत्सवमा चाहिँ इन्भल्भ भएका त्यो यताउता सहयोग गर्नको लागि चाहिँ कार्यकर्ता हुनुहुन्थ्यो। अनि हाम्रो टिमको लागि चाहिँ एउटा सल्यानमा चाहिँ होटल भन्ने चाहिँ थिएन, एउटा घर चाहिँ बुक गरिदिनु भएको थियो। त्यो घरमा चाहिँ हामी हाम्रो टिम चाहिँ गएर बस्ने अनि त्यहाँ आराम गरेर चाहिँ हामीले आफ्नो आफ्नो टाइममा चाहिँ गएर आफ्नो प्रोग्राम देखाउने भनेर चाहिँ त्यो बुक गरिदिनु भएको थियो। अनि हामी चाहिँ भिड पाखा गर्दै लड्दै पड्दै कति ठाउँ त हामी त्यो बाटोमा त्यो बाइक चाहिँ त्यो ठाउँमा जान नसकेर चाहिँ कति ठाउँमा लोट्दै उठ्दै त्यसरी गयौँ। अनि राति लगभग त्यही 9 साढे 9 बजीतिर चाहिँ हामी त्यो घरमा गयौँ। सबै गाउँको मान्छेहरू चाहिँ सबै त्यो महोत्सवमै हुनुहुन्थ्यो कि गाउँ पनि पुरा खाली खाली थियो। त्यो घरको लागि हामी आउँछौँ भनेर चाहिँ त्यो घरमा चाहिँ मान्छे बसिरहनु भएको थियो। अनि थाकी सबैजना एकदमै थाक्नु भएको। अनि त्यहाँ उत्र्यौँ। अनि एकजना त्यहीँको कार्यकर्ता चाहिँ आएर चाहिँ हामीलाई देखाउनु भयो, यो यो रुम हो भनेर चाहिँ देखाउनु भयो। हामी आफ्नो रुममा चाहिँ गयौँ होइन। अनि मलाई चाहिँ कस्तो भयो भनेपछि त्यहाँनिर पुग्ने बित्तिकै त्यो घरनिर पुग्ने बित्तिकै चाहिँ त्यो भित्रबाट चिसो भएर आयो कि मलाई चाहिँ नि चिसो भएर आयो। अनि त्यो शरीरभरि त्यो काँडा फुलेर आयो कि बरबर बरबर काँडा फुलेर आयो। पुग्ने बित्तिकै चाहिँ पुरा शरीरभरि त्यो जुरजुर जुरजुर काँडा फुलेर आयो मेरो चाहिँ नि। मुटु चाहिँ चिसो भएर आएको थियो त्यो बाइकबाट उत्रिने बित्तिकै। त्यही हामी जहाँ हाम्रो लागि रुम बुक गरिदिएको थियो त्यहाँनिर उत्रिने बित्तिकै चाहिँ मलाई कस्तो अर्कै फिल भएर आएको थियो कि भित्रबाट। अनि म चाहिँ त्यति बेला चाहिँ कोहीसँग पनि बोलिनँ, एकदमै थाकेको। अनि मलाई लाग्यो कि यत्रो बाइक यति धेरै लामो सफर गरेर आएको चाहिँ थाकेर होला मलाई यस्तो भएको भनेर चाहिँ मैले खासै वास्ता गरिनँ होइन। अनि हाम्रो लागि चाहिँ त्यो रुम देखाउने मान्छे चाहिँ गएर रुमसुम देखाइदिनु भयो। हामी एकछिन आराम गर्ने भनेर चाहिँ सबैजना आराम गरेर एक ठाउँ जम्मा भएर चाहिँ पहिला सल्लाह गऱ्यौँ, यसरी यसरी हामी नाटक गर्नुपर्छ। मेरो चाहिँ नि महोत्सवमा चाहिँ स्टेज प्रोग्रामको लागि चाहिँ मेरो चाहिँ फर्स्ट टाइम थियो कि म चाहिँ भित्रैबाट एकदमै डराइरहेको थिएँ, कसरी गर्ने होला, यत्रो मान्छेको भिडमा कसरी गर्छु होला, त्यो भित्रैदेखि डर डर भइरहेको थियो कि। अनि हामी चाहिँ सबै मिलेर रिहर्सल गरिरहेका थियौँ। अनि त्यति बेला चाहिँ मलाई अब चिसो चिसो सल्यानतिर अलि चिसो चिसो मौसम थियो, जाडो महिनामै हो कि चिसो चिसो मौसम थियो, पिसाब लाग्यो होइन। अनि सबैजना सल्लाह रिहर्सल गर्दै थियो। अनि मलाई कसैलाई बोलाउन नि मन लागेन कि अब सबै आफ्नो तयारी गरिरहेका, कसैलाई डिस्टर्ब गर्ने मन लागेन। म चाहिँ त्यतातिर फेरि बत्ती पनि नाइ कि, सबै मौसममै झिलिमिली बनाएको, गाउँघरमा चाहिँ सुनसान अँधेरो नै थियो कि, कतै कतै धमिलो सोलर, त्यतातिर चाहिँ सोलर रहेछ, बत्ती चाहिँ त्यति बेला रहेनछ। सोलरले चाहिँ उ गरिरहेको, धेरै उज्यालो पनि नै, अलि धिमी धिमी अँधेरो, कतै कतै रुममा चाहिँ थोरै थोरै लगाएको लाइट, बाहिर चाहिँ केही पनि नै अँधेरो। अनि त्यति बेला चाहिँ मैले चाहिँ आफ्नो मोबाइलको टर्च बालेर चाहिँ तल झरेँ। हामीलाई चाहिँ माथिल्लो तलामा थियो, तल त्यो साइड त्यतातिर चाहिँ नि तल्लो साइडमा चाहिँ त्यो पशुहरू पाल्ने, गाई भैँसीहरू पाल्ने गर्दो रहेछ। अनि माथिल्लो साइडमा चाहिँ मान्छेहरू बस्दो रहेछ कि, माथिल्लो तलामा मान्छे बस्ने, तल्लो तलामा चाहिँ गाई भैँसी भेडा बाख्रा त्यस्तो पाल्ने, त्यही हुल्ने गर्दो रहेछ कि। अनि म टर्च लिएर चाहिँ माथिबाट, अब त्यहाँको सिँढी पनि कस्तो थियो भने त्यो काठको थियो कि, काठको मुढाको बनाएको, त्यो बिचबिचमा काटेर त्यो बनाएको मुढाको चाहिँ सिँढी थियो। बिस्तारै अब लोट्छु लोट्छु भन्दै टर्च बाल्दै बिस्तारै, अँधेरो थियो एकदम, औँसीको रात थियो कि त्यति बेला चाहिँ एकदम अँधेरो थियो। अनि बिस्तारै टर्च बाल्दै तल झरेँ। अनि टोइलेट पनि अलि परै रहेछ कि, अलि परै रहेछ। टोइलेट पनि कस्तो हेर्दै डर लाग्ने टाइपको थियो कि, टोइलेट पनि ढुङ्गै ढुङ्गाले बनेको टोइलेट। अनि माथि चाहिँ खरको छाप्रो लगाएको थियो, ढुङ्गै ढुङ्गाले बनेको। बिस्तारै गयो, ढोका पनि राम्रोसँग लाग्दो रहेनछ। अनि बिस्तारै टोइलेटको ढोका खोलेँ, कोही थिएन। अनि भित्र गएँ, भित्र गएर चुकुल सुकुल लगाइसकेको थिएँ। अनि झ्याप्पै मेरो मोबाइलको टर्च नै बन्द भइदियो के। टर्च झ्याप्पै बन्द भइसकेपछि अनि झसङ्ग झस्किहालेँ, डर लाग्न थाल्यो। अलिअलि उज्यालो पनि थिएन कि, एकदमै अँधेरो अँधेरो, केही पनि नदेखिने कि, केही नदेखिने, बाहिर हेर्दा पनि केही नदेखिने, पुरै अँधेरो देखिरहेको छु कि। झ्याप्पै टर्च बन्द भइदियो। टर्च बन्द हुनु फेरि खोल्छु खोल्छु भन्छु, साइडमा दाब्छु भन्छु, खुल्दै खुलेन मोबाइलै, त्यो स्विच अफ जस्तो भइदिइहाल्यो कि, खुल्दै खुलेन। म त आत्तिरहेको छु। अनि त्यही अँधेरोमा चाहिँ मेरो वरिपरि को रिँगिरहेको जस्तो मलाई फिल भयो कि भित्रैबाट। अब डरले हो कि यत्तिकै अँधेरो भएर हो कि त्यस्तो भएको, मलाई चाहिँ त्यस्तो फिल भयो कि मेरो पछाडि टोइलेटभित्रै कि, टोइलेटभित्र म बसेको पनि छैन टोइलेटको लागि, टोइलेटभित्रै छिर्ने बित्तिकै त्यस्तो झ्याप्पै बत्ती गइहाल्यो, टर्च बन्द भइहाल्यो। अनि मेरो चाहिँ पछाडि कोही छ जस्तो, मलाई कसैले च्याप्प समात्न ला जस्तो मलाई चाहिँ त्यस्तो फिल भयो कि, फिल भयो। म आत्तिरहेको छु, मोबाइललाई ट्याक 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 हानिरहेको छु है, एक हातले हानिरहेको छु, स्विच अफ खोल्न कोसिस गर्छु, खुल्दै खुल्दैन, खुल्दै खुल्दैन, डरले थरथर भइसकेको छु। त्यस्तो जाडो मौसममा चाहिँ मलाई टोइलेटभित्रै पसिना आइसक्यो। ढोका खोल्छु, ढोका नि खुल्दैन कि, झ्याप झ्याप गर्छु, कसैले सुन्दैन। त्यहाँ तल चाहिँ त्यो गाई भैँसी भ्या भ्या गर्दै कराउन थालिसके, उनीहरू माथि आफ्नै रिहर्सलमा छन्, म तल त्यो थुन्नेको थुन्नै छु टोइलेटमा होइन, सकिनँ। अनि कस्तो जसो पसिना पसिना भयो कि, असिना पसिना भयो कि, कोही छ कि, त्यो यता मोबाइल पिर्दैछु अनि वरिपरि हेर्दैछु, केही पनि देखेको छैन, पुरै अँधेरो अँधेरो छ। अनि कति बेला चाहिँ झ्याप झ्याप हान्दा हान्दै चाहिँ नि लास्टै रिस उठिसकेको थियो कि मलाई चाहिँ नि। अनि बेसरी हाने मैले एउटा मोबाइल चाहिँ हातमा हानिसकेपछि अनि झ्याप्पै आफै खुल्यो होइन। खुल्ने बित्तिकै छिटो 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 बत्ती बालेँ, बत्ती बालेँ, टर्च छिटो छिटो बालिसकेपछि अनि बल्ल अलि शान्त जस्तो भयो क्या मलाई चाहिँ नि, कोही छैनछ भने झ्यापझुप यता उता हेरिहालेँ क्या मैले, त्यो टर्च बाल्ने बित्तिकै हेरिहालेँ, अलि शान्त जस्तो भयो। अनि पिसाब फेरेँ, केही होइन जस्तो लाग्यो। फेरि एकदमै धेरै थाकिरहेको छु म, धेरै धेरै दिमागी प्रेसर भएर पनि होला कामको लागि भनेर चाहिँ त्यति वास्ता गरिनँ होइन मैले। अनि म चाहिँ टोइलेटको चुकुल पनि खुलिहाल्यो त्यति बेला, खुलिहाल्यो। खुलेर अनि टर्च बालेरै माथि पुगेँ, कसैलाई के पनि भनिनँ। अनि पसिना पसिना भएको थियो कि, अनि एउटा दिदी थियो कि, के हो अस्मिता तिमी त पुरै पसिना पसिना भएको छौ त्यस्तो जाडोमा भन्नुभयो त्यो दिदीले चाहिँ। मैले चाहिँ त्यस्तो केही होइन दिदी भने मैले, त्यो वास्ता गरेन। अनि सबैजना रिहर्सल गरिरहेको थिएँ, म पनि रिहर्सल गर्नलाई बसेँ होइन। कस्तो भनेपछि सबैले आफआफ्नो पालोमा चाहिँ एक्टिङ गरिरहेको थियो कि, आफआफ्नो पालोमा जाँदै गरिरहेको थियो। अनि दुईवटा चाहिँ बेड थियो, हामी चाहिँ सबै एकैजना एउटै कोठामा थियौँ कि। अनि म चाहिँ उता बेडमा गएर बसेँ, अरू चाहिँ उता गएर बसेँ। अनि सबै आफआफ्नो पालोमा जाँदै एक्टिङ गर्दै, आफआफ्नो पालोमा जाँदै एक्टिङ गर्दै थिएँ। म चाहिँ मेरो पालो कति बेला आउँछ र गएर एक्टिङ गरौँला भनेर बसिरहेको थिएँ। बस्दा बस्दै सोच आइरहेको थियो कि मेरो फर्स्ट टाइम हो स्टेज प्रोग्राम, म कसरी गर्ने होला मैले, त्यो सोचिरहेको थिएँ। डर लाग्ने हो कि लाज लाग्ने हो कि, त्यत्रो मान्छेले हेरिरहेको हुन्छ, कसैले केही भन्छ कि मलाई, त्यो खालि दिमागमा त्यस्तो त्यस्तो कुराहरू घुमिरहेको थियो। अनि बसिरहेको छु बसिरहेको छु, त्यसपछि एकदमै त्यो सोच्दा सोच्दै चाहिँ सुन्न भइहाल्यो कि म, त्यो कानै कस्तो बजेको जस्तो भयो कि टिङ्ग भयो, एक सुरे टाइपको भइहाल्यो कि त्यहाँनिर चाहिँ म चाहिँ। अनि त्यहाँनिर भइसकेपछि मेरो पालो आउन थालिसक्यो होइन। मेरो पालो आउँदासम्म पनि एकदमै त्यो खुट्टा अर्कै टाइपले बसिरहेको छु कि खुट्टा ठहराएर खुट्टाको माथि हात राखेको छु अनि यसरी हेरेर बसिरहेको छु कि म चाहिँ नि। अनि मेरो पालो आउँछ जाउँला भन्दा भन्दै मलाई चाहिँ त्यो कस्तो अर्कै भइहाल्यो कि एक सुरे टाइपको भइहाल्यो कि म चाहिँ नि। अनि जब मेरो पालो आयो, पालो आइसकेपछि म उठेर गइनँ, उठ्नै सकिनँ, त्यो बसेको ठाउँबाट चाहिँ त्यो उठ्नै सकिनँ कि म चाहिँ नि, उठ्न खोज्छु सकिरहेको छैन कि। अनि पालो आइसक्यो, अनि एउटा सर हुनुहुन्थ्यो, अनि उहाँ सरले चाहिँ पालो आइसक्यो उठ्छ होला भन्ने सोच्नुभयो होला, उठ्दै नउठ्दाखेरि चाहिँ मलाई सोध्नुभयो होइन। सोध्नुभयो अनि केही बोलिनँ छु म चाहिँ, केही बोलिनँ, एक सुरे चुपचाप चुप चुप। मलाई चाहिँ त्यो घटनाहरू सबै त्यो मलाई के के भइरहेछ भन्ने मलाई याद छ, तर मेरो शरीर चाहिँ ममा कन्ट्रोल छैन त्यस्तो टाइपको के, त्यस्तो टाइपको मलाई भइरहेको, चुपचाप बसिरहेको छु। अनि त्यो सरले चाहिँ नि पहिला टाढैबाट अर्को बेडमा हुनुहुन्थ्यो, अनि टाढैबाट भन्नुभयो, अनि तिम्रो पालो आयो भनेर भन्नुभयो। म चुपचाप छु कि एक सुरे छु, यसरी गरेर त्यो हेरेको घुरेको घुरै छु कि कसलाई, आँखा रातो भइसकेको छ, आँसु झर्ला झर्ला भइसकेको छ, घुरेको घुरै छु। अनि दुईचोटिसम्म चाहिँ पालो आयो भनेर बोलाउनु भयो। त्यसपछि चाहिँ अनि एउटा दाईलाई चाहिँ नि के भयो अस्मितालाई ऊ गर त भन्नुभयो होइन। अनि उसले चाहिँ मलाई यसरी हातमा यसरी छुँदाखेरि, यसरी छुँदाखेरि के भयो अस्मिता यसरी भन्दाखेरि चाहिँ झसङ्ग भएँ। झसङ्ग भइसकेपछि मेरो त्यो हात खुट्टा एकदमै थरथर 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 काम्न थाल्यो होइन, काम्न थाल्यो। म कन्ट्रोलमै छैन, आफ्नो कन्ट्रोलमै छैन, थरथर थरथर काम्न, त्यो बेडै हल्लिरहेछ कि पुरा थरथर थरथर हल्लिरहेछ कामेर। अनि त्यो दाई दिदीहरू सरहरू सबै डराउन थाल्यो क्या वरिपरि बसेको मान्छे। अनि त्यो सर चाहिँ अलिकति जान्ने बुझ्ने, अलि हामीभन्दा सिनियर हुनुहुन्थ्यो, अनि बुझ्ने पनि हुनुहुन्थ्यो कि यो कुराहरू सबै उहाँहरूले चाहिँ देखेर भोगेर आएको मान्छे हुनुभएछ। त्यसपछि चाहिँ म त्यसरी काम नदेखेको देखेर अनि त्यो सर चाहिँ मेरो नजिक आउनुभयो होइन। नजिक आउँदाखेरि त्यो सरले हात झ्याप्पै समात्नुभयो, हातको नसा हेर्न खोज्नु भएको क्या त्यो सरले चाहिँ झ्याप्पै हात समात्दाखेरि झन् थरथर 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 भइरहेको छु। त्यो सर चाहिँ मोटो घाटो हुनुहुन्थ्यो कि एकदमै मोटो घाटो हुनुहुन्थ्यो। अनि त्यो हात मेरो समात्ने बेला चाहिँ मैले त्यो सरको घाँटी समातेको छु कि, मेरो हात चाहिँ सानो सानो, त्यो घाँटी चाहिँ एकदमै धेरै मोटो थियो कि। अनि त्यो घाँटीमा, अब घाँटीमा नि मेरो हात पुगेकै थिएन कि, त्यस्तो घाँटी झ्याप्पै समातेछु। अनि पछि सबले छुटाउन खोजेछन्, मलाई त के भएछ भएछ कि पुरै त्यो कस्तो के आएको मेरो शरीरमा के आएर कसले कब्जा गरेको जस्तो मलाई चाहिँ धेरै धेरै नै भइसकेको थियो कि भित्रबाट गाह्रो भइसकेको रहेछ। झ्यापै समातेको छु, सबले छुटाउन खोजिरहेछन्, कसैले खुट्टा तानेको छ, कसैले हात तानेको छ, कसैले त्यो पुरै मेरो शरीरै समातेर पछाडि तान्न खोजिरहेको छ होइन। केही पनि भइरहेको छैन। 4-5 जनाको बल बराबर मेरो एक्लैको बल थियो कि त्यति बेला, एउटा हातको त्यत्रो बल थियो कि। त्यो सरलाई मैले छोडेकै छैन कि, एकदमै त्यो छोडेकै छैन, घाँटी समातेको समातेकै छु, अट्ठाको अठाइ छु होइन। पछि चाहिँ के भएछ भन्दाखेरि अनि त्यो सरले चाहिँ नसा, हातको नसामै के दाबेछ होइन, नसामै अब के के नसाहरू हेर्छ होइन, त्यो सरलाई चाहिँ धेरै कुराको ज्ञान रहेछ कि। अनि त्यो कुन चाहिने नसा त्यसले दबाइसकेपछि मैले चाहिँ छोडेछु होइन। छोडेर म चाहिँ घत्र्याङ्गै ढलेछु बेडमै, एकदम त्यो शरीरबाट के निस्किएको जस्तो भइहालेछु कि म चाहिँ नि। उसले के कुन नसा दबाउँदाखेरि चाहिँ त्यो सरले चाहिँ नि घद्र्याङ्गै ढलिसकेछु। ढलिसकेपछि होस होस भएन होइन। अनि होस नभएपछि अनि धेरै प्रेसर हो कि के भएर यस्तो भइरहेछ भनेर चाहिँ सरहरूले मलाई सिधामुखी सुताइदिए होइन, बिस्तारामै सिधामुखी सुताइदिए। सुताइदिइसकेपछि अनि माथिबाट ओह्राइदिए, ओह्राएर अनि पानी सानी खुवाउन खोजे सबैजना मिलेर, डराए कि सबैजना, यसलाई के भयो, अब कसरी गर्ने होला, कसरी काम गर्ने होला, त्यति टाढाबाट आएको छ, त्यही पनि मेरो चाहिँ फर्स्ट टाइम थियो, पहिलोचोटि थियो, महोत्सवमा देखाउनु पर्ने सानो कुरा त थिएन होइन। अनि त्यस्तो भइसकेपछि सबैले बिस्तारामा ढलाएछन् अनि पानी खुवाउन थालेछन्। अनि पानी खुवाउन थालिसकेपछि त्यो दिदीले चाहिँ नि के भन्नुभएछ भनेपछि, यो सायद केही लागेको हुन्छ, त्यो सरलाई चाहिँ भन्नुभएछ कि केही लागेको हुन्छ, बाटोमा यति राति राति आयौँ, त्यही पनि पहाडको जस्तो ठाउँमा नदी किनारा गर्दै आएको, केही झ्याप्पै समात्यो होला मसान ससानले, हामीले केही गरिदिनुपर्छ पाती साथी। अब त्यो हामीले गाउँ नेपालमा भनेको त्यो गाउँघरले गर्ने भनेको त्यो एउटा पाती छर्छ अनि के के फुकेर चाहिँ दाना चामल छर्ने काम त्यही हो। मेन कुरा चाहिँ सुन पानी र पाती गरिदिएर चाहिँ भाग्छ भन्ने हिसाबको सोच हुन्छ नि त। अनि त्यो दिदीले चाहिँ नि त्यति बेला चाहिँ पाती खोज्न थिएँ कहाँ जानु होइन। अनि त्यो दिदीले चाहिँ सुनपानी गरिदिउँ, केही लागेको हुनसक्छ, केहीले छोड्छ भनेर चाहिँ त्यो दिदीले आफ्नो नाकमा लगाएको त्यो सुन र पानी गरेर चाहिँ छरिदिनु भयो होइन। त्यो सब पहिला चाहिँ कोठामा छर्नुभयो छरछर। अनि त्यसपछि चाहिँ मलाई चाहिँ मेरो निधारमै छर्न आउनुभयो कि टाउकोमा यस्तो मुखमा छमछम छम्किसकेपछि अनि झ्याप्पै आँखा खोलेछु कि मैले। आँखा खोल्दाखेरि त्यो सेतो आँखा फर्काएछु होइन, सेतो आँखा फर्काएछु। अनि मेरो फेरि शरीर थरथर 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 काम्न थालेछ। म सुतेको छु, यस्तो उत्तानोमुखी सुतिरहेको छु, सिधै सुतिरहेको छु, थरथर थरथर कामिरहेको छु। अनि मलाई ओराएको त्यो ब्ल्याङ्केट पनि मैले फालिदिएको छु कि होसै छैन क्या मलाई चाहिँ नि। फाल्दैछु, थरथर थर कामिरहेको छु। त्यो सर चाहिँ अहिले खुट्टाको साइडमा थियो, त्यो सरले चाहिँ मलाई मेरो एउटा खुट्टा समात्यो, दिदीले मेरो माथिको दुईवटा हात समात्यो होइन, अर्को दाइले चाहिँ खुट्टा समातेर सबले समात्न थाले कि हात खुट्टा समात्न थाले। म त आफ्नो कन्ट्रोलमै छैन, चिच्याउन थालेछु म चाहिँ त्यहाँ चिच्याउन कराउन थालेछु, रोएछु। अनि दाँत पनि किट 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 गरिरहेको छु क्या मैले चाहिँ पुरै। अनि बिस्तारै चाहिँ के के गर्न थाल्यो है त्यो सरहरूले सबहरूले हात उ गरिरहेछन्, हात खुट्टा माडिरहेको छ, त्यो पुरै मरेको मान्छेको जस्तो भएको अरे क्या मेरो हात खुट्टा शरीरै पुरै त्यस्तो भएको, चिसो भएर आएको। अनि शरीर पनि पुरै निलो भएर आएको अरे कि पुरै निलो भइदिरहेको। अनि त्यस्तो गर्दाखेरि चाहिँ सबैले हात खुट्टा मिच्न थाले, कसैले टाउकोमा पानी हालेर थप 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 गर्न थाले। अनि हात खुट्टा मिचिरहेको छ, चिसो भइरहेको छ एकदमै। त्यो गर्दा गर्दै कामिरहेको छ शरीर, दाँत किटकिट गरिरहेको छ। अनि सेतो आँखा फर्काउँदै हेरिरहेको छु अरे मैले सबैलाई हेरिरहेको, अनि दारा किटकिट किटकिट गरिरहेको छु अरे, सबैलाई त्यो कस्तो तरिकाले हेर्दै कराइरहेको छु अरे क्या, कराइरहेको छु उनी मान्छेलाई चाहिँ पुरै खामलाई जस्तो गरेर मैले कराइरहेको छु अरे कि त्यसरी। त्यस्तो हुँदाखेरि चाहिँ नि अनि बेसरी हात खुट्टा समातिसकेपछि चाहिँ सबैलाई पहिला हेरेर कराएँ, म हेरेर कराएँ गरेँ। अनि त्यसपछि चाहिँ मैले सिधै भित्तातिर हेरेर कि माथितिर चाहिँ सिधै माथितिर हेर्दाखेरि चाहिँ नि अब एक नासले घुरेको घुरे भयो गरे त्यो भित्तामा चाहिँ नि म घुरेको घुरे, मलाई थाहा छ मलाई के भइरहेछ, तर मलाई चाहिँ मेरो शरीर चाहिँ कन्ट्रोलै गर्न सकिरहेको थिएन कि मैले चाहिँ नि। मलाई सबै थाहा छ मेरो हातखुट्टा कामिरहेछ, मलाई कसैले मेरो हातखुट्टा मारिदिरहेछ, टाउको थपथपाइदिरहेछ, सबै थाहा छ मलाई, तर चाहिँ म आफूलाई कन्ट्रोल गर्नै सकिरहेको छैन। मेरो भित्र पनि मेरो आत्मा र उसको आत्मा चाहिँ लडिरहेको जस्तो भइरहेको के भित्रभित्रै। म चाहिँ कमजोर भएँ, म जिउँदो मान्छे कमजोर भएँ, ऊ मरेको मान्छेको ताकत त बढी हुन्छ नि होइन। अनि मैले चाहिँ भित्तातिर हेरिरहेको छु रे, माथि साइडतिर एक नासले हेरेँ गरेँ। अनि एकछिन शरीर काम्न छोड्यो अरे कि मेरो चाहिँ एकदम लुलो भइहाल्यो गरेँ। अनि सबले एक अर्काको अङ्कलहरू दाइ दिदीहरू चाहिँ एक अर्काको मुखतिर हेर्न थाले गरे। त्यो जुन हात खुट्टा माडिरहेको थिएँ त्यो गर्न पनि एकछिन शान्त भयो, छोडे गरेँ। अनि छोडिसकेपछि चाहिँ अनि एकअर्काको मुखतिर हेर्न थाले कि अब सन्चो भयो होला टाइपको त्यस्तो भइसक्यो। आँखा झ्याप्पै बन्द गरेँ गरेँ, माथि हेर्दा हेर्दै आँखा झ्याप्प बन्द गरेँ। झ्याप्प बन्द गरिसकेपछि चाहिँ नि चुप लाएर सब एकअर्काको मुखतिर हेर्न थाल्यो। अब सन्चो भयो, अब सन्चो भयो टाइपको भयो। हातखुट्टा नि काम्न छोडिदिइसकेको थियो कि त्यति बेला चाहिँ। अनि त्यसरी छोडेको त थिएनन्, सबैले समातिरहेको थियो, अलिअलि त्यसरी चाहिँ समातेको थिएन, अलिअलि चाहिँ सुस्तरी चाहिँ समातिरहेको थियो। अनि झ्याप्पै आँखा खोलेर मैले झ्याप्पै आँखा खोल्ने बित्तिकै रातो त्यो खुनै खुन भरिएको जस्तो आँखा त्यसरी देखेको अरे क्या सबैले। आँखा त्यसरी झ्याप्पै खोल्ने बित्तिकै मेरो शरीर चाहिँ उठ्यो अरे कि, बेडबाट चाहिँ उठ्यो, माथि नै उठ्न थाल्यो अरे कि। जहाँ मैले हेरिरहेको थिएँ भित्तातिर त्यो साइडमा चाहिँ जुरुक्क उठिसकेपछि चाहिँ सबले त्यो फेरि पहिला चाहिँ सुस्त अलि होल्लेको थियो हातखुट्टाहरू चाहिँ झ्याप्पै समातेर तान्न थाल्यो अरे क्या उनीहरूले चाहिँ। मेरो शरीर चाहिँ माथि माथि उठिरहेको छ, उनीहरूले मैले चाहिँ कुर्ता सुरुवाल लगाएको थिएँ, मेरो चाहिँ त्यो कुर्ता पनि च्यातिसक्यो है, यो साइडबाट यो साइडबाट च्यातिसकेको छ, सुरुवालको पनि कुनै केही ताल केही पनि छैन कि। अनि सबले हात खुट्टा समातेर तानिरहेको छ, मेरो शरीर चाहिँ पुरै माथि उठिरहेको छ अरे कि। सबैले अब हात खुट्टा समातेका, हात खुट्टा समातेका, मेरो चाहिँ यो बिचको भाग चाहिँ कसैले समात्ने भएन, बिस्तारामा सुतिरहेको थिएँ, यो बिचको भाग चाहिँ माथि पुगेको गरे कि उडेर चाहिँ। त्यस्तो भइसकेपछि चाहिँ अनि त्यहाँ एकजना गाउँको मान्छे हुनुहुन्थ्यो कि, अलि बुढो पाएको, त्यो कोठामा त पुरा चिच्चट कराट कराउन थालिसकेपछि सबैजना चाहिँ अनि त्यहीँको त्यही कार्यकर्ताले चाहिँ अलि चिनेको मान्छे हुनुहुन्थ्यो, ऊ चाहिँ राता त्यहीँ दौडिएर रातारात गएर त्यो बुढो मान्छेलाई चाहिँ बोलाएर ल्याउनु भएछ होइन। बोलाएर ल्याइसकेपछि चाहिँ त्यो मान्छे चाहिँ अलि जान्ने बुझ्ने त्यस्तो अलि त्यो गाउँको हेर्ने खालको रहेछ कि त्यो मान्छे चाहिँ नि।
उसले चाहिँ के लिएर आएको थियो है, रुद्राक्ष के के टन्नै लागेको, हेर्दै डर लाग्ने खालको। अनि म चाहिँ त्यस्तो हावामा उडिरहेको छु उडिरहेको छु गरेँ। अनि त्यो मान्छेले चाहिँ नि भित्र आइसकेपछि चाहिँ उसले मलाई छोयो होइन। उसले मलाई समातिसकेपछि चाहिँ म घद्राङ्गै तल खसेछु होइन। उडिरहेको मान्छे सबले तानातान गरिरहेछन्, बिच हावामा उडिरहेको छु। अनि घद्राङ्गै बेडमा खसे, उसले छुने बित्तिकै, उसले मेरो हातमा समात्ने बित्तिकै चाहिँ घद्राङ्गै बेडमा खसेछु होइन। खसेर अनि त्यो मान्छे, त्यो बुढो मान्छेप्रति चाहिँ अनि मैले फर्केर हेरेछु, फनक्क फर्केर हेरिसकेपछि एकदमै रिसाएर रातै रातो आँखा गएर उसलाई घुर्न थालेछु होइन। घुर्न थालिसकेपछि चाहिँ त्यो मान्छेले चाहिँ नि आफ्नो त्यो हातमा बेडेको रुद्राक्ष थियो, त्यो रुद्राक्ष चाहिँ मेरो घाँटीमा लगाइदियो कि। घाँटीमा लगाइदिइहाल्यो। लगाएपछि अनि मलाई झ्याप्पै छोरिहाल्यो कि। छोड्यो, म चाहिँ बेहोस जस्तो भइहालेँ कि। बेहोस जस्तो भइहालेँ, म चाहिँ उठ्नै सकिनँ त्यति बेला चाहिँ नि। अनि पछि अब बेहोस भइसकेपछि चाहिँ त्यहाँ बिच चाहिँ के भयो, के के कुराकानी भयो त्यो चाहिँ मलाई थाहा भएन। त्यसपछि चाहिँ म उठ्दाखेरि चाहिँ नि त्यो बुढो मान्छे चाहिँ त्यो टाउको निरै बस्नु भएको थियो। अनि पछि बिउजिएँ म। बिउजिसकेपछि चाहिँ बिउजिँदाखेरि चाहिँ राम्रै थियो होइन, राम्रैसँग हेरेँ। अनि पुरै मेरो शरीर चाहिँ कसले कुटेको पिटेको जस्तो भएर दुखिरहेछ कि, एकदमै दुखिरहेछ। अनि बिस्तारै घर छोडेर यसरी उठेर भित्तातिर अडेस लाग्छु भन्दा पनि सकिरहेको छैन कि, शरीर दुखेर त्यस्तो भएको मलाई चाहिँ नि। अनि त्यो बुढो मान्छेले चाहिँ मुखतिर हेरिरहनु भयो होइन, हेरिरहनु भयो। त्यो रुद्राक्षको माला चाहिँ मेरो घाँटीमै छ। अनि माला हेरेँ मैले होइन, बिउजेर चाहिँ मतलब बेहोसबाट उठेँ, बिउजिसकेपछि चाहिँ माला हेरेँ आफ्नो। माला हेरिसकेपछि सबैको मुखतिर हेर्न थालेँ होइन, यिनीहरूले मलाई यसरी किन हेरिरहेछन् टाइपको अनौठो जस्तो लाग्यो। अनि त्यो बुढो मान्छेले अनि तिमी ठिक छौ भनेर यसरी भन्नुभयो होइन, ठिक छौ भनेर मेरो टाउकोमा हात राख्नुभयो, यसरी त्यो सुमसुमाको टाइपले आफ्नो छोरी जस्तै गरेर चाहिँ यसरी सुमसुमाउनु भयो कि। केही बोलिनँ, आँखाभरि आँसु आएको छ मेरो, बस यसरी टाउको मात्रै हल्लाएँ, ठिक छु टाइपको यसरी टाउको मात्रै हल्लाएँ। अनि त्यति बेला चाहिँ मलाई कसैले नि केही भनेन कि, के पनि भनेन। त्यो बुढो मान्छेले नि केही भनेन, तिमीलाई ठिक हुन्छ, राम्रो हुन्छ, यति मात्रै भन्यो त्यो बुढो मान्छेले। अनि मलाई अलिक ठिक भयो। अनि त्यो सरले चाहिँ मलाई भन्नुभयो अहिले ठिक छौ तिमी, राम्रो छौ भन्नुभयो। अनि राम्रो छौ भनेर यो कन्धामा चाहिँ यसरी दुईचोटि थपथपाउनु भयो कि, ठिक छौ भनेर चाहिँ थपथपाउनु भयो। अनि म ठिक छु भने। अनि गर्न सक्छौ भन्नुभयो, काम गर्न सक्छौ भनिसकेपछि अँ सक्छु भने, तर सक्छु चाहिँ भने, तर मेरो शरीर चाहिँ पुरा चुर चुर भइसकेको थियो कि, एकदमै कसले त्यो दाउरै दाउराले पिटेको जस्तो पुरै अङ्ग अङ्ग दुखिरहेको थियो कि, त्यस्तो भइरहेको थियो। त्यसपछि मैले चाहिँ अनि कपडा सपडा च्यातिसकेको थियो, मेरो पुरै कुर्ता सुर्ता यता साइडबाट च्यातिसकेको थियो। मैले चाहिँ कपडा चेन्ज गरेँ। अनि कपडा चेन्ज गरेँ, एकचोटि रिहर्सल गर्नुपर्छ। मैले चाहिँ मेरो चाहिँ गर्ने पालै आएको थिएन कि, तयारी गर्ने पालै आएको थिएन, अब फेरि गर्नुपर्छ भनेर चाहिँ फेरि सबै मिलेर बस्यो। त्यति बेला चाहिँ त्यो बुढो मान्छे नै साइडमा बसिरहनु भयो कि। अनि त्यो रुद्राक्षको माला लगाएकै छु मैले घाँटीमा। अनि हेरिरहनु भयो त्यो बुढो मान्छेले बसेर साइडमा हेरिरहनु भयो। त्यसपछि चाहिँ नि रिहर्सल गर्नलाई रेडी भयो। म फेरि आफ्नो पालामा उठेर मैले नि गरेँ। त्यति बेला चाहिँ राम्रै गरेँ, तर शरीर चाहिँ एकदम शरीरले चाहिँ साथ दिइरहेको थिएन क्या मेरो चाहिँ, पुरै एकदमै गलिरहेको छ, पुरै गलिरहेको छ। अनि त्यसपछि अब हाम्रो पालो चाहिँ राति त्यही लगभग 1:30 बजीतिरको टाइम थियो कि पालो आउने, त्यही 1:30 बजीतिर चाहिँ हाम्रो पालो परेको थियो। अनि मलाई चाहिँ अलिक बिस्तारै ठिक हुँदै हुँदै गइरहेको थियो। अनि सबैले अब सकिन्छ नि भन्नुभयो सरले, अँ सक्छु भनेर चाहिँ रिहर्सल गरेर चाहिँ अब बिस्तारै अब 1 बजीतिर चाहिँ हामी रुमबाट हिँड्यौँ बिस्तारै। त्यहाँ फेरि जहाँ महोत्सव जाने ठाउँमा चाहिँ खेतमा त्यो पुरै लगाएको रहेछ कि महोत्सव नै, टेन्टहरू सबै खेतमै लगाएको रहेछ। अनि जानुभन्दा अगाडि चाहिँ एउटा नदी आउँदो रहेछ। त्यो नदीमा चाहिँ धेरै पानी चाहिँ थिएन, जाडो महिना भएर पानीहरू अलि सुकिसकेको थियो, सानो सानो पानी थियो, त्यो खुट्टामा चाहिँ लाग्ने आधा आधा चाहिँ। सबै चाहिँ टोली नै हाम्रो 6 जनाको टिम चाहिँ बिस्तारै बिस्तारै 6 जनाको टिम र अनि एउटा त्यो सहयोग गर्ने एकजना मान्छे थियो हामीलाई, अनि उसले चाहिँ बाटो देखाइदिन्थ्यो कि। बिस्तारै हिँडिरह्यौँ। मलाई चाहिँ त्यस्तो भइसकेपछि चाहिँ हाम्रो टिमले चाहिँ मलाई चाहिँ बिचमा राख्यो कि अब फेरि सानो मन गरेको मान्छे छ, अनि फेरि हिँड्दा हिँड्दै फेरि यसलाई झ्याप्पै समातिहाल्यो भने गाह्रो हुन्छ भनेर चाहिँ मलाई बिचमा राखेर हात समातेरै त्यो सर दाईहरूले दिदीहरूले चाहिँ हात समातेरै वरिपरि भएरै हिँडेँ कि। हिँड्दा हिँड्दै मलाई चाहिँ कस्तो भइरहेको थियो भनेपछि म हिँडिरहेको छु, तर कसैले मलाई हेरिरहेको छ, मसँग टिम त छ नै छ, तर ऊ टिमभन्दा पनि अरू नै कोही छ जस्तो फिल भइरहेको कि भित्रैबाट। अनि कसले चाहिँ हेरिरहेको छ, टाढाबाट हेरिरहेको छ। अनि त्यो अँधेरो छ नि त, हामीले त टर्च बालेर हिँडिरहेको थियौँ, टर्च बालेर हिँडिरहेको कालो कालो देखिने त्यो टाढा टाढामा के। अनि फेरि सोध्छु होइन रुखहरू होला, सोध्छु फेरि आफ्नै दिमागमा त्यो घुमिरहेको छ घुमिरहेको छ, के हो के हो जस्तो भइरहेछ। अनि हामी त्यहाँ पुगिहाल्यौँ, 5-10 मिनटमै त्यहाँ पुगिहाल्यौँ हामी चाहिँ बिस्तारै हिँड्दै। अनि हाम्रो पालो आउनुभन्दा अगाडि चाहिँ हामी बसिरहेको थियौँ कि बाहिरै। अब त्यहाँ त्यस्तो ठाउँ, सल्यानको जस्तो ठाउँ, पहाडको जस्तो ठाउँ, त्यति बस्ने खालको व्यवस्था पनि थिएन क्या। अनि अरू धेरै मान्छेहरू हुनुभएको थियो, धेरै ठुल्ठुलो कलाकारहरू आउनुभएको थियो, सबैले बस्नु भएको थियो, सबै आफ्नो पालोमा गरिरहनु भएको थियो। हामी चाहिँ नि अनि त्यो खुल्ला हावा खानको लागि चाहिँ त्यो भिडभाडभन्दा चाहिँ बाहिर अहिले बाहिर टिम नै बसेर पहिला हामी छलफल गऱ्यौँ, यसरी यसरी गर्ने भनेर चाहिँ रिहर्सल त हामीले रुममै गरिसकेका थियौँ। अनि त्यहाँ चाहिँ बसेर एकछिन बसेर चाहिँ छलफल गऱ्यौँ। अनि छलफल गर्दा गर्दै म चाहिँ कस्तो एकसुरे एकसुरे टाइपको भइहालेँ कि छलफल गरिरहेछ, सबै एकअर्काको कुरा राखिरहेछ, यसरी गर्ने उसरी गर्ने, म चाहिँ बोलेकै छैन कि, बोली नै फुटिरहेको छैन क्या मेरो चाहिँ। सुनिरहेको छु कुराहरू, त्यो मनमा डर छ कि त्यो कोही आउने हो कि फेरि ममा केही हुने हो कि कसरी गर्ने हो, मैले त्यस्तो सोचेर चाहिँ डर नै छ कि अझै मेरो मन मुटुमा चाहिँ नि होइन। त्यस्तो डरले अनि फेरि के भयो, फेरि गाह्रो हुन्छ भनेर सोध्नुभयो होइन सरले, नाइ हुँदैन भने फेरि यसरी नाइ भनेर भनिहालेँ होइन। हुन्छ गर्नुपर्छ, फर्स्ट टाइम हो, डर लाग्छ, गरिहाल्नुपर्छ, अब केही हुँदैन, यसरी सम्झाउनु भयो सबैजनाले। सक्छु होला जस्तो भयो, भित्रभित्रै डर छ। अनि एकछिन चाहिँ आराम गऱ्यौँ। त्यसपछि चाहिँ महोत्सवमा चाहिँ अब त्यहाँको जो होस्ट हुनुहुन्थ्यो अनि उहाँले चाहिँ सबैको एक एक गरेर नाम बोलाउँदै अनि खाता ओह्राइदिनु भयो। अनि यस्तो यस्तो नाटकको लागि आउनुभएको भनेर चाहिँ त्यहाँ जानकारी गराउनु भयो। त्यसपछि हामीले नाटक सुरु गऱ्यौँ होइन। नाटक सुरु गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ मेरो एउटा रुने सिन थियो कि, एउटा भन्नाले धेरै नै त्यो नाटकभरिमा धेरै नै रुने सिन थियो कि। अनि म त्यो सिन गर्दा गर्दै चाहिँ मलाई के भयो, मलाई एक्कासी के भयो भयो, म चाहिँ त्यहाँ रियलमै रोएर ढलिहालेँ होइन, स्टेजमै ढलिहालेँ कि। ढलिहालिसकेपछि अब त्यहाँ बिचमा कोही उठाउन आउने कुरो भएन होइन, गीत चलिरहेको छ, स्याड गीत चलिरहेको छ, रोइरहेको छु होइन। अनि ढलिहालेँ। अनि त्यहाँ हेर्ने मान्छेहरूलाई चाहिँ त्यो नाटकै जस्तो लागेछ, मलाई चाहिँ भित्रबाट कस्तो कस्तो भइसकेको थियो होइन। अनि बिस्तारै मैले आफैसँग लडेर चाहिँ नि आफ्नो शरीरलाई उठाएँ कि मैले उठाइसकेँ बिस्तारै ढल्दा त्यो सबैले सोचिरहेको थियो त्यो एक्टिङै हो, नाटकै हो सोचिरहेको छ क्या। म चाहिँ त्यो ढलेर पनि उठिसकेको छु कि, रुँदै रुँदै उठिसकेको छु। बल्ल बल्ल मैले चाहिँ त्यहाँ स्टेजबाट चाहिँ बिस्तारै बिस्तारै आफ्नो नाटक चाहिँ कम्प्लिट गर्दै बिस्तारै त्यो स्टेजको पर्दा पछाडि निस्किसकेपछि मलाई गाह्रो भयो क्या। अनि मैले अगाडि चाहिँ त्यो देखाइनँ। जब त्यहाँ गइसकेपछि चाहिँ अनि फेरि कराउन थालेँ कि पछाडिपट्टि चाहिँ नि होइन, रुन थालेँ कि बेसरी कराउन थालेँ, मलाई के भइरहेछ के भइरहेछ भनिरहेको छु होइन। सब आत्तिरहेको छन् कि, सबैजना आत्तिरहेको छन्। अनि केही हुन्न, हुन्छ हुन्छ भनेर थपथपाइरहेछन्, सान्त्वना दिइरहेछन्। त्यसरी चाहिँ मैले चाहिँ त्यो पुरा गरिहालेँ कि, त्यो एक्टिङ पुरा गरिहालेँ। अनि गर्ने बित्तिकै हामी त्यो महोत्सवमा बसेनौँ, आफ्नो सो पुरा गरिसके चाहिँ हामी चाहिँ आफ्नो रुममा फर्किहाल्यौँ सबैजना। फर्किसकिसके चाहिँ सब खानासाना नि खाने कुरो भएन, नास्ताहरू के के ल्याइदिएको थियो त्यो खाइहाल्यौँ। अनि खाएर चाहिँ सबैजना आरामको लागि मलाई चाहिँ सुताउनु खोजेँ कि पहिला उसलाई सुताएर मात्रै आफू सुत्ने, नत्र गाह्रो हुन्छ भनेर चाहिँ पहिला मलाई सुताउनु खोजेँ। अनि दिदीले बाहिर जाने हो भनेर सोध्नुभयो, अनि जाने भन्यो दिदी। त्यति बेला चाहिँ दिदीहरू सबै मैसँगै जानुभयो क्या बाहिर चाहिँ। गइसकेपछि चाहिँ अनि अब माथि आएर सबैजना सुत्नुभन्दा अगाडि चाहिँ मलाई सुताउनु भयो। सबैजना बसेर म पहिला निदाइसकेपछि चाहिँ सबैजना आफ्नो रुममा गएर सुत्नुभयो होइन। अनि बिहान चाहिँ हामी त्यत्रो राति अब 1:30 बजीको पालोमा 2:30 3 बजिसकेको थियो कि त्यहाँ यताउता के के गर्दा गर्दै। त्यति बेला सुतेको, बिहान चाहिँ अबेलासम्म सुत्यौँ कि हामी, लगभग 9-10 बजेतिर, 9-10 बजेसम्म चाहिँ हामी सुत्यौँ कि सबैजना। अनि बिस्तारै त्यो सरहरू उठ्नुभयो पहिला, अनि त्यसपछि उठाउनु भयो। उठाएर हातमुख धुनलाई चाहिँ त्यहाँ घरमै चाहिँ धारा थिएन कि, अलि पर जानुपर्ने कि, त्यहाँ चाहिँ 4-5वटा घरको चाहिँ एउटा धारा हुने कि त्यता चाहिँ। अनि हातमुख ब्रस लिएर चाहिँ धुन जाँदाखेरि चाहिँ नि त्यो जुन हामी त्यो घर जस्तोमा रुम बुक गरिदिएको थियो, त्यहाँ बसेको ठाउँभन्दा चाहिँ एउटा घर छाडेर उतापट्टि घरमा चाहिँ एकदमै मान्छेको भिड थियो कि, त्यो गाउँलेहरू सबैजना जम्मा भएका कि। जम्मा हुँदाखेरि चाहिँ हामी चाहिँ अब पहिला दिदीहरू म चाहिँ वास्ता गरेनौँ। अनि हामी चाहिँ गयौँ, ब्रस रस गऱ्यौँ, के के कुराकानी गरिरहेको थियो त्यहाँ, कोही रोएको सुनिरहेको थियो होइन, के भयो के भयो जस्तो भयो। पछि चाहिँ हातमुख धोएर चाहिँ हामी आफ्नो रुममा फर्किहाल्यौँ। अनि सरहरू चाहिँ जानुभयो क्या त्यहाँ, सरहरू दाईहरू जानुभयो त्यो भिडभाडमा। त्यहाँ जाँदाखेरि चाहिँ नि अनि त्यहाँ एकजना मान्छे बित्नु भएको रहेछ कि, बुढो बुवा बित्नु भएको रहेछ होइन, बित्नु भएको रहेछ।
त्यो बुवा चाहिँ राति नै बितिसक्नु भएको रहेछ कि। जब हामी त्यो बाइक लिएर त्यहाँ पुग्यौँ नि, पुग्ने बित्तिकै त्यहाँ पुग्ने बेला चाहिँ त्यति बेला चाहिँ गाउँमा कोही पनि थिएन कि। अनि हामी त्यहाँ पुग्ने बेला चाहिँ त्यो बुवा अलरेडी बितिसक्नु भएको रहेछ कि। कस्तो भनेपछि उहाँ चाहिँ बुढो हुनुहुँदो रहेछ, अनि उहाँले चाहिँ पसल रहेछ कि, उहाँको सानो किराना पसल रहेछ। अनि त्यो पसल कुर्छु भनेर चाहिँ मौसममा जान खोज्नु भएको रहेनछ कि। उहाँ चाहिँ म हेर्दिनँ, अब बुढापाकालाई रमाइलो पनि लाग्दैन, हेर्दिनँ भनेर चाहिँ बुवा चाहिँ उहीँ पसलभित्रै सुत्नु भएछ। सुतेकै उहाँ चाहिँ गइसक्नु भएको रहेछ कि। अनि ठ्याक्कै हामी पुग्ने बित्तिकै अनि म चाहिँ त पहिल्यैदेखि सानो मन भएको मान्छे, डराउने, बढी डराउने, अनि मलाई चाहिँ त्यो बुवाको आत्माले चाहिँ झ्याप्पै समातेको रहेछ कि, मलाई नै बाटो देखेछ कि उसले समात्ने चाहिँ। पछि अनि त्यस्तो कुराहरू पछि थाहा भयो कि त्यो सरहरू त्यहाँ गइसकेपछि यस्तो यस्तो भएको रहेछ, बुवा बित्नु भएको रहेछ भनेर चाहिँ सब रुवाबासी गरिरहेको थिएँ। अनि मलाई चाहिँ कस्तो अर्कै लागेर आयो कि। अनि मलाई कस्तो लाग्यो भनेपछि कसैले कसैको शरीरमा गएन, कसैलाई नै थाहा भएन, मलाई नै यस्तो किन हुन्छ, जहिले पनि मलाई नै किन समात्छ यस्तो कुराहरूले। त्यसलाई आलो मसान भन्दो रहेछ, भर्खरै बित्नु भएको, किन यस्तो हुन्छ भनेर सोचेँ क्या। अनि सोच्दा सोच्दै खाना खाने नि मन लागेन है, यहाँ खानाको व्यवस्था पनि गरेको थियो त्यतातिर, अनि खाना खाने नि मन लागेन। हामी चाहिँ त्यही लगभग 11-12 बजीतिर चाहिँ त्यहाँबाट सबैजना बाइकमै हिँडिहाल्यौँ होइन। अनि हिँड्यो बाटोमा सोच्दै सोच्दै, म चाहिँ एउटा दाइकोमा बसेको थिएँ, अनि सोच्दै सोच्दै आएँ कि कोहीसँग नि बोलिनँ बाटोमा, सोच्दै सोच्दै आएँ, भिड पाखा कस्तो, ठाउँ पनि कस्तो, हेरिरहेँ कि त्यो ठाउँलाई जबसम्म देख्यो तबसम्म हेरिरहेँ कि मैले त्यसरी। त्यो कस्तो छोड्ने मन पनि नलागेको, त्यो अर्कै टाइपको लगाव भइसकेको थियो कि त्यति सानो समयमा चाहिँ कस्तो खालको भइसकेको कि भित्रै भित्रैबाट। अनि अब त्यो सल्यानको जिल्ला कटेर चाहिँ हामी अगाडि बढ्यौँ। अनि बढिसकेपछि एउटा जङ्गल जस्तो ठाउँ थियो कि त्यहाँ मान्छेहरू घुम्न आउने, यता त्यो त्यति बेला चाहिँ कोही पनि नआउनु भएको, खाली थियो पुरै जङ्गलै, बस्ने ठाउँहरू सब बनाएको। अनि त्यहाँ चाहिँ अब मासुहरू पोलेर खाने अनि स्प्राइटहरू के के लग्ने भनेर त्यो सरहरूले भन्नुभयो। अनि सबै लगेर चाहिँ हामी त्यहाँ गयौँ होइन। अनि गएर चाहिँ अब त्यो दिदीहरूले मासु सासु पोल्न थाले। अनि म चाहिँ केही पनि गरिनँ, त्यो कस्तो शरीरले कामै गरेको थिएन कि, मेरो चाहिँ शरीरै पुरै गलेको जस्तो भारी भारी महसुस हुने। अनि बाइकमा बस्दा पनि म कोहीसँग बोलेको थिएन कि, कस्तो बोल्ने मनै नलागेको कि। अनि त्यहाँ जहाँ हामी घुम्नको लागि मासु लगेर गएको चाहिँ त्यो एउटा पिकनिक स्पोट रहेछ कि, पिकनिकहरू खाने। अनि जुन दिन हामी गएको त्यो दिन त कोही पनि थिएन कि, पुरै खाली थियो होइन। अनि सबै बाइक लगेर हामी ढ्याङ्की ड्याङ त्यहाँ गयौँ। त्यहाँ चाहिँ फेरि बाघहरू पनि लाग्दो रहेछ कि, अनि धेरै राति नगर्ने भनेर छिटो नै खाएर निस्किने भनेर चाहिँ पहिले गइहाल्यौँ। गएर चाहिँ म चाहिँ पोखरी जस्तो थियो कि, त्यहाँ माछाहरू हालेको रहेछ, पोखरी जस्तो थियो। म चाहिँ गएर पोखरीको किनारामा उभिएँ। अनि दिदीहरू के दाईहरू मिलेर चाहिँ मासुहरू पोल्न थाले, कोहीले फोटो खिच्दै थिए। अनि म चाहिँ पोखरीमा बसेर यस्तै हात बाँधेरै बसेर सोचिरहेको थिएँ कि के सोचेँ त्यो पनि थाहा भएन, तर चाहिँ त्यो सोचमा डुबेको कि एकदमै पानीमा मस्तले डुबिरहेको थिएँ। अनि बिस्तारै पानी हेर्दा हेर्दै अनि त्यो पोखरीको पारिपट्टि चाहिँ नि को उभिएको जस्तो माने होइन मैले चाहिँ। अनि म चाहिँ चस्मा लाउँथेँ कि, अनि मैले चस्मा निकालेर साइडमा राखेको थिएँ कि त्यो पोखरीमा हेर्ने बेला चाहिँ नि। अनि मान्छे उभिएको जस्तो बुढो बुढो कसैले मलाई हेरिरहेको पोखरीको पारिपट्टिबाट, दिउँसै छ कि उज्यालै छ, लगभग त्यो समयमा चाहिँ 4-5 बजेको थियो कि दिउँसै चाहिँ मैले त्यस्तो देखेँ। अब जाडो महिनाको समय अलिअलि कुहिरो कुहिरो लाग्दै थियो कि, जङ्गलै जङ्गल थियो, बिचमा पोखरी थियो। अनि त्यो पारिपट्टि त्यस्तो मान्छे देखिसकेपछि चाहिँ मन चिसो भएर आयो होइन। पहिला चाहिँ चिसो भएर त्यो कस्तो अर्कै भइहाल्छ कि कसैलाई देख्ने बित्तिकै, त्यस्तो नेगेटिभ एनर्जीलाई देख्ने बित्तिकै भित्रबाट अर्कै भएर आउने मलाई चाहिँ नि चिसो भएर आयो। अनि फेरि सोचेँ जङ्गलै जङ्गल थियो नि त, जङ्गलै जङ्गल थियो, सायद केही काठ होला सोचेर साइडमा चस्मा थियो, चस्मा उठाएर चाहिँ लगाएँ होइन। चस्माले राम्रोसँग निहालेर हेर्छु, बुढो मान्छे उभिएको देखिरहेको छु कि ठङ्ग्रङ्गै देखिरहेको छु। अनि डर लाग्न थाल्यो क्या मलाई चाहिँ, एक नासले हेरेको हेरेको छु, यो मान्छेले मलाई किन हेरिरहेछ यसरी। अनि खालि दिमागमा त्यो बुढो बुवा चाहिँ बितेको मात्रै त्यो दिमागमा घुमिरहेको छ, मान्छेहरू रोइरहेको कराइरहेको, त्यो भिडभाड जम्मा भएको चाहिँ दिमागमा वरिपरि घुमिरहेको छ क्या मेरो चाहिँ नि। अनि एक नासले घुरेको घुरै भयो कि, हेरेको हेरे भयो कि, म त्यहीँको अड्डेको अड्डे भएँ। उसले ऊ बुढो बुवाले मलाई हेरिरहेको छ, मैले उसलाई हेरेको हेरेको छु कि।
त्यसपछि चाहिँ नि अनि एकजना दाई चाहिँ म एकनासले त्यो घुरेको देख्दा चाहिँ पछाडिबाट आउनुभयो होइन। पछाडिबाट आउनुभयो, कतिचोटि बोलाउनु भएछ, मैले सुन्दै सुनेन छु कि, कतिचोटि बोलाउँदा सुनेन छु। अनि पछि पछाडिबाट चाहिँ यस्तै झकझगाउनु भएछ, अस्मिता भन्नुभएछ। अनि पछि म झसङ्ग बिउजेँ होइन। झसङ्ग बिउजिसकेपछि अनि त्यो दाईलाई हेरेँ, दाईलाई हेरेपछि के भयो भन्नुभयो, केही भएन भने। अनि त्यो मान्छेलाई हेरेँ कि जो खोला पारिपट्टि थियो, पोखरीको पारिपट्टि बुढो बुवा उभिनु भएको थियो, त्यो मान्छेलाई हेर्दाखेरि चाहिँ कोही छैन कि त्यहाँ चाहिँ कोही छैन। अनि त्यो दाईलाई चाहिँ के भयो, किन यस्तो गरिरहेको भन्नुभयो। अनि मैले यस्तो यस्तो मान्छे देखेँ भने, खै कहाँ देख्यो भन्नुभयो होइन। कहाँ देख्यो भन्दाखेरि ऊ पारिपट्टि देखेको भने, होइन कोही छैन त त्यहाँ भन्नुभयो। अनि सुकेको थियो त्यति बेला, दाउरा रुखहरू पुरै सुकेको। अनि तिमीले यो यस्तै घाँस दाउरा देखेको होला, त्यही हो, त्यो केही त्यो रुखहरू घाँसहरू होला, त्यो जङ्गल भएर तिमीले त्यस्तो देखिरहेको भन्न थाल्नुभयो होइन दाइले। अनि फेरि होइन मैले को मान्छे देखिरहेको छु, मैले सामने सामने अघिदेखि मलाई लगभग 5-10 मिनट जति भयो मलाई एकदमै घुरेर हेरिरहेको छ त्यो मान्छेले, त्यो बुढो बुढो मान्छे जस्तो छ, एकदमै हेरेको हेरै छ भन्छु होइन मैले दाइलाई। होइन तिमीले त्यो खालि त्यो त्यहीँको घटना सोचिरहेको छौ, त्यही बुवालाई सोचिरहेको छौ, त्यही भएर तिम्रो दिमागमा खालि यही कुराहरू घुमिरहेको छ भन्न थाल्नुभयो। अनि कोही पनि छैन त्यहाँ भन्न थाल्नुभयो। अनि मैले त केही चाल गरिनँ, तर देख्न त देखिरहेको छु मैले, तर चाहिँ मैले केही चाल गरिनँ। त्यसपछि चाहिँ हिँड पाक्यो मासु खान जाऊँ भन्नुभयो। अनि गएर सबैजना एक ठाउँमा बस्यौँ। अनि पोलेको मासु थियो अनि स्प्राइटहरू सबैले खायौँ होइन। खाएर चाहिँ एकछिन घुम्ने भन्यो। त्यहाँ घुम्नको लागि चाहिँ दुईजना दिदी अनि एकजना दाई अनि दुईजना दिदी चाहिँ हामी गयौँ होइन। अलि त्यो घुम्ने ठाउँहरू थियो कि जङ्गलको भित्र पनि बस्ने ठाउँहरू, माथि टावर जस्तो बनाएको थियो कि, अनि त्यतातिर जान लाग्यौँ होइन। बिस्तारै म कोहीसँग बोलेकै छैन कि, बोल्ने मनै नलागेको, कस्तो त्यो शरीर आल्खा गएको भन्छ कि, त्यो शरीरले कामै नगरिरहेको कि मेरो चाहिँ नि कुनै कुरामा मनै नभएको कि। अनि खाना पनि मैले धेरै खानै सकिनँ कि, खानै मन नलागेको कि, खालि दिमागमा नाना थरी कुराहरू घुमिरहेको छ। अनि एक ठाउँमा फोकस गरौँ भन्छु, भइरहेको छैन कि, त्यस्तो भएको। अनि घुम्न गयौँ बिस्तारै बिस्तारै हेर्दै यताउता हिँड्दै गएको थियौँ हामी। त्यसपछि हामी टावरमा चढेर चाहिँ फोटो खिच्ने भन्यो होइन। दिदीले जाऊ अस्मिता म फोटो खिचिदिन्छु भन्नुभयो। टावरमा चढेर फोटो खिच्न थाल्यौँ। दिदी चाहिँ उताबाट फोटो खिच्दै हुनुहुन्छ, म यसरी उभिरहेको छु होइन। उभिरहेको छु भनेपछि दिदीको पछाडि नै माथि टावरबाट चाहिँ मैले पछाडि चाहिँ रुखमै चाहिँ के झुन्डेको जस्तो देखेँ होइन। झुन्डेको जस्तो देखेँ। मेरो र दाईको फोटो खिचिदिँदै हुनुहुन्छ कि दिदीले चाहिँ नि, मेरो दाईको फोटो खिच्दाखेरि चाहिँ मैले पछाडि रुखमा चाहिँ के झुन्डेको जस्तो देखेँ होइन। अनि दिदीले भन्नुहुन्छ कहाँ हेरेको तिमीले, यता हेर न मलाई भन्नुहुन्छ होइन। अनि मैले फेरि यता हेरेँ, अनि फेरि उता हेर्छु, फेरि केही देख्दिनँ होइन। झसङ्ग त्यो कस्तो मुटु चिसो चिसो भइरहेको थियो कि त्यति बेला। अनि मैले केही पनि भनिनँ होइन। फेरि अनि दिदीले मेरो खिचिदिनु भन्नुभयो फोटो, म चाहिँ फोटो खिच्न थालेँ। फोटो खिच्न थालिसकेपछि उता दिदी चाहिँ नि त्यो तलापट्टि चाहिँ उभिनु भएको थियो कि, टावरबाटै तलपट्टि उभिनु भएको थियो। अनि त्यहाँबाट फोटो खिचिदिनु भन्दाखेरि चाहिँ नि मैले खिच्दै थिएँ, फेरि मैले त्यो तलाउको पारिपट्टि देखेँ कि, फेरि त्यो बुढो मान्छेलाई देखेँ होइन। देखेर एकनासले घुरेको घुरैछु, अब त अति भयो जस्तो भयो क्या मलाई चाहिँ नि होइन। अनि मैले दिदी र त्यो दाईलाई चाहिँ झ्याप्पै देखाइहालेँ कि त्यहाँ हेर्नु त त्यहाँ मलाई नै घुरिरहेको छ भनेर डरले थरथर हुँदै पसिना निकाल्दै चाहिँ मैले भन्न थालेँ कि। भन्न थालिसकेपछि अनि दिदी र दाई पनि आत्तिएर चाहिँ हेर्न थाले, तर कोही पनि देखेनन् कि उनीहरूले चाहिँ होइन। कोही पनि त छैन, तिमी किन यत्तिकै डराइरहेको, किन आत्तिरहेको भनेर कराउन थाल्नुभयो होइन मलाई। तिमी बढी सोध्छौ होइन, तिमी घुमाउने होइन तिमीलाई, जाम भन्नु थाल्नुभयो होइन। अनि फेरि आत्तिरहेको छु होइन, मैले देखिरहेको छु त्यहाँ कोही छ छ छ भन्न थालेँ। अनि म जाम त्यहाँ हेरौँ हेरौँ भन्न थालेँ कि, आत्तिन थालेँ, त्यहाँ कोही न कोही छ, अघिदेखि मैले त्यहाँ देखिरहेको छु, कोही न कोही छ भन्न थालेँ। अनि जाम कि जाम भन्न थाल्यो, मिरमिरे अँध्यारो हुन थालिसकेको थियो क्या। जाने मनै गर्नु भएको थिएन। मैले जबरजस्ती जाम कि जाम, त्यहाँ कोही न कोही छ पक्कै, त्यहाँ कोही वरिपरि लुकेको छ या केही हो त्यहाँ भनेर जाम कि जाम भनेर चाहिँ दिदी र दाइ दुइटैलाई लगेर गएँ होइन। त्यहीँ गयौँ, जाँदाखेरि त्यहाँ ट्याङ्की टाइपको थियो कि, ट्याङ्की जस्तो पानी सानी सबै सुकेको, पानी नआउने ट्याङ्की टाइपको थियो, त्यहाँ घुम्न आउने मान्छेलाई खाने बनाइदिएको कि। अनि त्यहाँभित्र ओडार टाइपको थियो, ओडार टाइपको पनि गएर हेरेँ दाइ दिदीहरूले होइन, कोही पनि छैन त्यहाँ, कोही छैन, यहाँ देख्यौ कोही पनि छैन भन्ने भयो होइन। अनि मन अलि अलि शान्त टाइपको भयो कि के भइरहेछ त मलाई भने। अनि सोच्दै सोच्दै आइरहेको थियौँ। अनि म फेरि त्यहाँबाट हामी अब जाने भनेर चाहिँ निस्क्यौँ होइन। निस्किसकेपछि म त्यही दाईको बाइकमा बसेँ। अनि दाई र म कुरा गर्दै कुरा गर्दै हिँडिरहेको थियौँ कि। अनि सबैजना हामी चाहिँ अगाडि साइडमा थियौँ, अगाडि बाइकमा थियौँ। अनि सबै अङ्कलहरू सरहरू चाहिँ पछाडि साइडमा थिए कि। पछाडिबाट लाइट बाल्दै अँधेरो भइसकेको थियो एकदमै झमक्कै, पछाडिबाट आइरहेको थियो डराउँछ कि भनेर। अनि त्यसपछि बिच बाटोमा चाहिँ नि अब चिसो भयो, चिसोको मौसम भयो, अनि त्यो बाइकमा चिसो हावाले गर्दा चिसो लाग्यो कि, चिसो लाग्यो, मलाई पिसाब लाग्यो होइन। मैले चाहिँ रोक्नु भएन, अनि म चाहिँ गएर पिसाब फेरेर आएँ। सरहरू चाहिँ सबै अगाडि निस्किसक्नु भएको थियो। अनि हामी बिस्तारै जाँदाखेरि चाहिँ नि सरहरू पछाडि हुँदासम्म चाहिँ मलाई केही भएन होइन। अनि जब चाहिँ हामी लास्ट पऱ्यौँ, हामी बाइकको चाहिँ लास्टमा परिसक्यौँ चाहिँ पछाडिबाट चाहिँ कोही आइरहेको, मलाई समात्न खोजिरहेको जस्तो मलाई फिल भइरहेछ होइन। अनि खालि म पछाडि फर्केर हेरिरहेको छु कि को छ पछाडि, को छ पछाडि भनेर आत्तिँदै पछाडि फर्केर हेरिरहेको छु। अनि त्यो दाइले किन पछाडि हेरेको, अगाडि हेर, अगाडि हेर भन्न थाल्नु भयो होइन। म यस्तो फर्केको फर्केको गरेर त्यो दाइलाई यो डराइरहेछ भन्ने थाहा भइसकेको थियो कि, अनि अगाडि फर्केर हेर, पछाडि हेर्दै नहेर भन्न थाल्नुभयो होइन। म मेरो चाहिँ खालि टाउको पछाडि घुमिरहेको छ, अनि हावामै कालो कालो उडिरहेको उडिरहेको जस्तो देख्छु होइन। अनि दाइ एकछिन रोक्नु त के हो भन्छु होइन। अनि त्यो दाइले चाहिँ रोक्नु भएको छैन कि डराइरहेछ, यसको दिमागमा खालि यस्तो कुराहरू घुमिरहेछ भनेर चाहिँ रोक्नु भएको छैन। अनि रोक्दिनँ म, खुरुखुरु हिँड, भेटाउनुपर्छ टिमलाई भन्दै अनि गरेर चाहिँ म चाहिँ डरले थरथर थरथर भइरहेको छु। अनि मेरो बाइकमा बसेकै शरीर काम्न थाल्यो कि, यस्तो देख्ने बित्तिकै शरीर काम्न थाल्ने, कस्तो कस्तो हुन थाल्ने कि, अनि एकदमै थरथर थरथर हुन थाल्यो। अनि त्यसपछि चाहिँ अब घर पुग्ने पुग्ने समय भइसकेको थियो कि, घर पुग्न पनि गाउँ निस्किन पनि जङ्गलै जङ्गल थियो कि, पुरै जङ्गलै जङ्गल, खालि त्यो मेरो वरिपरि कोही आइरहेको छ, मेरो पछाडिबाट कसैले समातिरहेको छ जस्तो फिल हुने क्या मलाई चाहिँ नि। अनि सबैजना चाहिँ फर्स्टमै मेरो घरमा जानुभयो। घरमा पुगिसकेपछि चाहिँ अनि मेरो शरीरले कामै गरिरहेको छैन होइन। अनि हामी सबैको घरमा हुन्छ कुलदेउता हुन्छ, आफ्नो कुलदेउता हुन्छ। अनि मम्मी बुवा चाहिँ उठ्नुभयो। अनि कुलदेउता बुवालाई चाहिँ पहिल्यैदेखि हाम्रो घरको कुलदेउता चाहिँ चढ्ने के बुवालाई चाहिँ नि चढ्ने। अनि हामी त्यो घरमा चाहिँ पाइला टेक्ने बित्तिकै, मैले पाइला टेक्ने बित्तिकै बुवालाई श्रिङ श्रिङ भयो भन्नुभएको है, अर्कै भयो अरे कि भित्रबाट कस्तो नेगेटिभ एनर्जी आइरहेको छ हाम्रो घरमा जस्तो त्यस्तो फिल भयो अरे कि। अनि हुने बित्तिकै बुवाले पहिला गरेर चाहिँ त्यो हाम्रो कुलदेउताको ठाउँमा चढाएको पानी कि, त्यो पानी लिएर चाहिँ पहिला सबैजनाको शरीरमा छर्किनु भयो होइन, सबैजनाको शरीरमा छर्किनु भयो। अनि बल्ल भित्र आउन दिनुभयो कि। अनि छर्किसकेपछि चाहिँ मलाई नि कस्तो अलि रिलिफ टाइपको भयो कि, अलि हल्का टाइपको भयो, सायद कि त्यो कुरा मैले बिर्सेर हो कि घरमा आएँ भनेर हो कि अलि रिलिफ टाइपको भयो। अनि घरमा पस्यौँ। अनि खानासाना बनाएको थिएँ, खानासाना खायौँ सबैजना होइन। अनि सबैजना राति नै भए पनि सबैजना आफ्नो घरमा जानुभयो, म चाहिँ त्यहीँ सुतिरहेँ। अनि सुति एकदमै थाकेर होला, शरीरै एकदमै धेरै थाकेको के थियो। अनि थाकेको अनि सुतेँ म त भुसुक्कै निदाइहालेँ, सुतिहालेँ। अनि राति चाहिँ त्यो सपनाहरू पनि कस्तो कस्तो देखिरहेको छु, खालि त्यो सपनाहरू सबै त्यही सल्यानकै देखिरहेको छु कि, बुढो बुवा बित्नु भएको, मलाई यस्तो भएको, म हावामा उडिरहेको, त्यो नदी पोखरीनिर ऊ देखेको, त्यो खालि सपनामा बारम्बार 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 आइरहेको छ आइरहेको छ होइन, त्यस्तो भयो। अनि बिहानपल्ट उठेर चाहिँ मेरो त्यो शरीर नै कस्तो कस्तो गलेर आएको क्या, एकदमै त्यो एकदमै ऊ भएको। अनि 9-10 बजीसम्म त म सुतिरहेँ कि, उठिनँ। पछि खाना खानालाई चाहिँ बुवा मम्मीले उठाउनु भयो। अनि के भयो तँलाई भन्नुभयो, मैले केही भएको छैन भने। अनि त्यस्तै भइरह्यो कि। अनि पुरै थाकेको भएर होला खानासाना खाएँ। अनि म फेरि आफ्नो कोठामा गएर सुतिहालेँ कि, ढोका खुल्लै गरेको थियो। अनि पर्दा चाहिँ लगाएको, हाम्रो घरहरूमा चाहिँ ढोका खुल्लै गरेर सुत्ने दिउँसो चाहिँ। मम्मी बुवा चाहिँ उता कोठामा आफ्नो कोठामा चाहिँ टिभी हेरिरहनु भएको थियो, मम्मी बुवा भाइहरू सबै आफ्नो कोठामा थियो, म चाहिँ आफ्नै कोठामा थियो। अनि मैले चाहिँ त्यहाँ बोकेर लगेको झोला थियो कि, पछाडि भिरेको झोला चाहिँ मैले आफ्नै कोठामा राखेको थिएँ, अगाडि टेबलमा राखेको थिएँ। अनि त्यो झोलाहरू पनि मैले केही खोल्नै पाएको थिएन कि। अनि म पल्टेको थिएँ होइन। अनि एकदमै त्यो अघिल्लो दिनको त्यो थकावटले होला त्यस्तो सब त्यो गिजिङ गिजिङ भएर चाहिँ मेरो दिमागै पुरा थाकेको थियो कि। अनि खानासाना खाएर म पल्टिहालेँ, सुत्नलाई पल्टिसकेको थिएँ कि कस्तो भयो भन्दाखेरि भर्खरै निदाइसकेको थिएँ कि। अनि उत्तानोमुखी सुतेछु कि म, पहिला चाहिँ कोल्टेमुखी सुतेको, अनि कोल्टेमुखी सुत्दा सुत्दै उत्तानोमुखी, अनि त्यही म उत्तानोमुखी सुतेको थिएँ होइन, उत्तानोमुखी सुतेको थिएँ, एकदमै भुसुक्कै निदाइसकेको थिएँ कि मलाई कस्तो भयो भनेपछि त्यो कोठामा पर्दा हावा उडिरहेको छ है, पर्दा फरफर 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 उडाइरहेको छ। अनि म सुतिरहेको छु, उत्तानोमुखी यसरी सुतेको थिएँ कि सपनामा हो कि रियलमै हो है, कस्तो भयो भनेपछि मलाई चाहिँ मेरो खुट्टा पसारेर सुतेको छु, अनि मस्तले सिधै सुतेको छु, हात फेरि छातीमा छ क्या मेरो चाहिँ नि, छातीमा छ, खुट्टा पसारेर सुतेको छु। कस्तो भयो भनेपछि को कालो कालो सपनामै के कालो कालोको आएर चाहिँ मेरो यो एउटा खुट्टा छैन, सिधै छ खुट्टा, एउटा खुट्टा चाहिँ जुरुक्क उठायो होइन। उठाएर अनि यस्तो घुँडा खुम्चाएर चाहिँ यसरी दाब्न थाल्यो कि खुट्टा दाबेर चाहिँ नि एउटा हातले चाहिँ खुट्टा दाबेको छ, एउटा हातले चाहिँ मेरो हात घाँटी दाबेको छ कि कालै कालो मेरो माथिको चढेको छ होइन। यसरी एउटा खुट्टा र एउटा यसरी हात दबाउने बेला चाहिँ पहिला ऐठन पऱ्यो कि मलाई त्यो गाह्रो भयो कि बोल्नै सकिनँ कि म। मम्मी बुवा उता मस्तले टिभी हेरिरहनु भएको छ, म बोलाउन खोज्छु, बोलाउनै सकिरहेको छैन। त्यो कालो कालो के आएको छ मैले देखेँ भनेको त्यो कालो मेरो माथि चढिरहेको छ र त्यो दुइटा चाहिँ आँखानिर चाहिँ टलक्क रातो रातो टल्किरहेको छ कि त्यस्तो मात्रै देखेको छु। म चाहिँ डरले थरथर भइरहेको छु, पसिनै पसिना भइसकेको छु होइन, डरले त्यस्तो भइसकेको छु। आवाज निकाल्न खोज्छु, निकाल्नै सकिरहेको छैन, निकाल्नै सकिरहेको छैन। चिच्याउन खोज्छु, भइरहेको छैन। मेरो हात खुट्टा फटाउन खोज्छु, खाटमा बजाउन खोज्छु, सकिरहेको छैन। खुट्टा बजाउन खोज्छु, एकदमै कसले मलाई एकदमै मेरो शरीर चाहिँ कसले जकडिरहेको जस्तो न कस्तो कस्तो भयो होइन। अनि कालो कालो देखिरहेको छु, छुटाउन कोसिस गर्छु, आफूबाट टाढा गर्न खोजिरहेको छु, भइरहेको छैन, भइरहेको छैन है। डरले त्यो पसिनै पसिना आएको छ, आएको छ। मम्मी बुवाहरू उतापट्टि कोठामा टिभी हेरिरहेको, टिभीको आवाज आइरहेको छ, सुनिरहेको छु, तर मलाई चाहिँ यता छटपट छटपट भइरहेछ कि छटपट छटपट, हात नचल्छ न खुट्टा चल्छ। त्यसले यसरी घाँटी समात्यो, यसरी खुट्टा, एउटा खुट्टा समातेको छ, एउटा खुट्टा एउटा हातले समातेको छ, एउटा खुट्टा घाँटी समातेको छ। आवाजै निकाल्न खोजिरहेको छैन, सासै रोकेला जस्तो भइसक्यो कि मेरो चाहिँ नि। एकदमै धेरै गाह्रो, एकदमै धेरै गाह्रो भयो। कसरी कसरी त्यो आफ्नो बल र उसको बल चाहिँ जुझेर चाहिँ मैले कसरी कसरी चाहिँ छुटाएँ। अन्तिम सास फुस्किने बेलासम्म चाहिँ छुटाउँदाखेरि चाहिँ बेसरी चिच्चाएँ कि चिच्चाएर चाहिँ बिस्ताराबाट उठेर पर्दा सर्दा यसरी फालेर, पर्दा हावामा लैरिरहेको थियो, पर्दा सर्दा चुटिहाल्यो है, तानेर चाहिँ मम्मी बाबाको कोठामा गएँ कि रुँदै कराउँदै रुँदै गएँ होइन। पहिला चाहिँ चिच्चाएँ, अनि चिच्चाएरै पर्दा सर्दा यस्तो हुत्ताएर चाहिँ मम्मी बुवाको कोठामा गएर रुन थालेँ, मलाई यस्तो यस्तो भयो भनेर। मम्मी बुवा पनि आत्तिन थाल्नुभयो होइन। आत्तिन थालिसकेपछि के भयो यस्तो, के भयो यस्तो भन्दाखेरि चाहिँ नि बुवालाई चाहिँ अब देउता आउने भयो नि त, बुवाले चाहिँ त्यो कोठामा जानुभयो होइन। त्यो कोठामा जाँदाखेरि चाहिँ नि हेर्नुभयो यताउता, त्यस्तो केही देख्नु भएन। अनि ब्यागतिर एकनासले हेरिरहनु भयो। अनि त्यो ब्याग चाहिँ बाहिर निकाल्ने भन्नुभयो कि मम्मीलाई चाहिँ होइन। त्यो मेरो ब्यागमै त्यस्तो के रहेछ कि त्यहाँको अलिकति त्यो त्यहाँको मसानहरू सबै त्यो ब्यागमै आएको रहेछ कि ब्यागकै सामानहरूमा आएको रहेछ। त्यहाँबाट चाहिँ मैले त्यस्तो केही त ल्याएको थिएन, तर चाहिँ त्यहाँबाट चाहिँ मैले पानी लिएर आएको थिएँ कि सल्यानको पानी चाहिँ चाख्नलाई, मम्मी बाबालाई चखाउनलाई चाहिँ मैले अघिल्लो राति नै उ गरिसकेको थिएँ। अनि पानी चाहिँ लिएर आएको थिएँ। त्यो पानी चाहिने चाहिँ बोतल धेरै त थिएन, थोरै थियो, बाटोमा खाइ खाइ आएको, अनि थोरै थियो, त्यो त्यत्तिकै रहेछ कि पानी चाहिँ ब्यागमै रहेछ कि मेरो चाहिँ नि। अनि बुवाले चाहिँ मम्मीलाई ब्याग बाहिर निकाल्ने भन्नुभयो। निकाल्दाखेरि चाहिँ नि खोल्ने भन्नुभयो मम्मीलाई होइन, खोल्ने भन्नुभयो। खोल्दाखेरि चाहिँ त्यस्तो मेरो कपडाहरू थियो, अनि त्यस्तो केही थिएन। अनि त्यो पानी चाहिँ निकाल्ने भन्नुभयो। बुवाले चाहिँ भित्र आफ्नो देउता कोठाबाट ल्याएर त्यही पानी ल्याएर चाहिँ उसलाई छर्नु भयो कि त्यो बोतललाई छर्किनु भयो। अनि मलाई चाहिँ यसरी यसरी छर्किनु भयो। अनि त्यो बोतलको पानी चाहिँ लगेर फालिदिनु भयो होइन, टाढै लगेर फालिदिनु भयो बुवाले चाहिँ नि। मलाई अलिक ठिकै भएन कि त्यस्तो केही पनि भएन। अनि पछि बेलुका फेरि हाम्रो उतातिर चाहिँ त्यो झाँक्री बसाल्ने के के बसाल्नेले चाहिँ हाम्रो चाहिँ धमेलो बसाल्ने भन्छ कि, धमेलो भन्छ। बेलुका चाहिँ धमेलो बसाल्ने, यसलाई यस्तो यस्तो गाह्रो हुन थाल्यो, जेले पनि यसलाई समातिहाल्छ, भूत बानहरूले छिटै समात्छ, यसलाई केही गर्नुपर्छ भनेर बुवा मम्मीले चाहिँ बेलुका धमेलो हाल्ने भन्नुभयो। धमेलो हाल्दाखेरि चाहिँ गाउँका वरपरहरू अलि अङ्कल आन्टीहरूलाई वरपरका मान्छेहरूलाई बोलायौँ। बोलाएर चाहिँ पूजापाठ गऱ्यौँ। अनि के के हाल्दाखेरि चाहिँ यसलाई मसान लागेको, आलो मसान लागेको भनेर यताउता गरेर चाहिँ अनि पछि झारफुक गरेर अनि के ध्वजा खुटो उठाउने भन्छन्, कालो सेतो ध्वजा उठाएर चाहिँ अनि चार चार कुनाको बाटोमा के के छोडेर चाहिँ नि बल्ल त्यसपछि त्यो दिन धमेलो हालिसकेपछि भोलिपल्टबाट चाहिँ अलि शान्त जस्तो भयो कि। त्यसपछि डराइरहन्थेँ म चाहिँ, कोठामा सुत्नै डराइरहन्थेँ, फेरि मेरो माथि आउने हो कि त्यस्तो गर्ने हो कि भन्ने डराइरहन्थेँ। त्यसपछि चाहिँ मलाई अलि शान्त भयो, आरामले सुत्न सकेँ कि। त्यस्तो त्यस्तो भयो। यो धेरै नै गाह्रो भयो कि त्यो बिचमा चाहिँ एकदमै डराइसकेको थिएँ कि फेरि पनि मलाई त्यस्तो हुन्छ हुन्छ जस्तो लाग्थ्यो, तर चाहिँ भएन कि। त्यसपछि चाहिँ बिस्तारै ठिक हुँदै गयो, बिस्तारै नर्मल हुँदै गयो। अनि मलाई लाग्यो अब छोडिसक्यो होला जस्तो लाग्यो। मम्मी बुवा पनि खुसी हुन थाल्नुभयो।
अनि यस्तो यस्तो भयो, यो चाहिँ सल्यानको सत्य घटना नै हो। म चाहिँ त्यहाँ जाँदाखेरि नै यस्तो मसँग बितेको घटना हो, यो चाहिँ रियल घटना नै हो। यो घटना चाहिँ हजुरलाई के कस्तो लाग्छ र मैले भन्ने शैलीमा धेरै कुराहरू बिगारेको होला, यो कुरा चाहिँ हजुरले बुझेर सम्झेर चाहिँ सुनिदिनुहुन्छ भन्ने आशा गर्दछु। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला है त। हस्त, धन्यवाद।